Maybe I'm weak, but it took half.
Guys, good morning, welcome in our new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदम ठिक छु गाइज। अनि म चाहिँ अहिले भर्खरै भर्खरतिर उठेर अनि नुहाइधुवाइ गरेर फ्रेस भएर चट्टै कपाल चाहिँ कोरेन, हातमा पानी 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 छ है, कपाल चिसो छ, त्यही भएर चिसो कपालमा तेल लगाएर कोर्ने फेरि जुम्रा पर्छ अरे गाइज। जुम्रा पर्यो भने त फेरि ल्याएको हुन्छ नि, त्यही भएर अब अगाडि जे हुन्छ हजुरलाई देखाउँछु मैले। गाइज चाहिँ मैले मनतातो पानी पनि लाएँ। यताको मौसम यस्तो छ, चिसो लास्ट चिसो छ गाइज, कुहिरो लायो, पानी पनि अलिअलि मिसे परे, कता ठुलो हुन्छ कता फेरि बिदो हुन्छ, घाम त लागेको छैन बिहानैबाट, यस्तो छ गाइज। यताको मौसम चिसो छ, मैले तातो तातो दुध खान लाएँ। दुईजना बाहरू कति राम्रोसित जुट्नु भयो भगवान्सित। बा नाम जप्दै हिँड्नु ह, जप्नु जप्नु।
भक्तहरूलाई नारायणले सकेलाउन पार श्री राम जपेर हो तरी जम्ला पार।
गाइज सुन्नु नि।
हरे हो जय हो।
बा भाइरल बा।
गोकुलमा कृष्णजी अयोध्यामा राम कैलाशमा हे शिवजी दर्शन गर्न जा।
शिव
वैकुण्ठको बास धर्म कर्म गर्नेलाई स्वर्गको बास धर्म कर्म गर्नेलाई।
हो त नि।
हरे हो जय हो।
हरि बोल हरि बोल।
बाबाजीले गरेको धर्म कर्म छोरा दासीमा सरचा हो राम नाम जपेर हो वैकुण्ठ तरचा।
वैकुण्ठ तरिन्छ।
हरे हो जय हो जय हो।
हरि बोल। अर्को बा पनि आउनु भयो, हाम्रा गुरुजी बा।
हे लक्ष्मी जय जय रमाती जय जय आदा शक्ति हे
त्यस्ता हुनुहुन्छ।
भवानी सरस्वती
भवानी सरस्वती जय जय। भारत बर्खा भारत हे कृष्णजीको मुरली बाजो यही हो वृन्दावन।
खोकिला क्या बालाई भन्दा भन्दा। वन
शिव कुण्ड श्याम कुण्ड श्री गोवर्धन कृष्णजीको मुरली बाजो यही हो वृन्दावन।
जीको मुरली बाजो यही हो वृन्दावन।
हरे हो
हरि बोल
यहाँको
जय
हरि बोल।
नाम होमकान्त पोखरेल, मेरो
हो।
होमकान्त पोखरेल, जगन्नाथ पोखरेल।
जगन्नाथ पोखरेल,
कहाँदेखि आउनुभयो?
हामी तिनधारेबाट,
तिनधारेदेखि।
तिनधारे।
तिनधारे पत्थरले तिनधारे।
कति वर्षको हुनुभयो?
हजुर, म 78 पुगेर अब 79मा प्रवेश गर्दै, अब यही कार्तिकबाट प्रवेश गर्दैछु।
कति वर्षको हुनु? 78 79
म 88 वर्षको हो।
भनेपछि अब 84 हुने बेला आएछ।
ल,
हजुरको
म 88मा प्रवेश गर्छु।
त उहाँ हजुरभन्दा जेठो, हजुरको दाइ अघि कोही
जेठो अथवा भतिजा पर्ने नाताबाट जेठो त जेठो गाउँको सँगै।
नातो बता गाउँको सँगै।
ऊ के नाम से के अरे बाबुको नाम कहाँ पऱ्यो के पऱ्यो?
54 बिसा
मेरो नाम चाहिँ जीवन पौडेल। म चाहिँ उहाँ नन्दनगर गुरुकुलमा पढ्छु। अनि म चाहिँ 19 वर्षको भएँ। अनि चाहिँ मेरो घर चाहिँ पिपरा।
भनेपछि यहाँ अहिले ए पिपरा, ए पिपरा त हाम्रो छोरी जवाई पनि हुनुहुन्छ।
हजुर।
मेरो पनि घर अलि वल्तिर मुर्पिया बुद्धनगरतिर पर्छ। यहाँ पढाएर यही
बुद्धनगर भन्ने त बुद्धनगर। ल गुरु बाहरू ल राम्रोसित पूजा गर्नु होला,
यहाँ त बन्द यहीँबाट चढा
ल
भन्नै पर्दैन हजुरलाई थाहा भएको मान्छे बेरेको हामीलाई सिकाउने हजुरले।
हे ईश्वर भगवान् विष्णु ईश्वर कोटि कोटि नमस्कार,
ल अब फेरि पछि भेटौँ है उता आएपछि।
स्वामी।
ल है त बा।
सहस्र कोटि देवतालाई।
ल गाइज बाले राम्रोसित पूजा गर्नुहुन्छ नि त।
हुन्छ।
अब बा त अब पहिलेदेखि पूर्वज पुर्खा हुनुभयो त हामीलाई सिकाउने हो उहाँले त, हामीले उहाँलाई सिकाउनु त अहिले मिल्दैन नि त, सुहाउन्न के गाइज। म त धेरै बुढो पाको हुनु नि त, उहाँ धेरै पढेर बेरेर सबै गरेर आउनुभएको मान्छे हो। त्यही भएर चाहिँ उहाँले कसरी गर्नुहुन्छ उहाँको सुन्नु होला नि कस्तो लाग्छ हजुरलाई राम्रो। अनि यस्तो बुढो उसो हुँदा नि अझै धर्मलाई छोड्नुहुन्न के, मान्नेले मान्नुहुन्छ नमान्ने त त्यस्तै हो, सबैले मान्नुहुन्छ भन्ने पनि हुन्न, तर यहाँहरूले चाहिँ मान्नुहुने रहेछ, राम्रो मान्नुपर्छ। मध्याह्न पछिको शमसुर खाएर अगाडि फल देख्नु अथवा के हो यो, फल हो कि फुल हो कि के हो के हो हेर्नु त यस्तो।
रत्नैकल्पितमासनं हिमजलैः स्नानं च दिव्याम्बरं नानारत्नविभूषितं मृगमदं मोदङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते कल्पितं गिरिहतं सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्षं पञ्चविधं पयोदधियुतं ब्रह्माफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डो जलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयो युगं व्यजनकं चादर्शकं निर्मलं वीणावेरिमितं कर्कलागीतं च नित्यं तथा साष्टाङ्ग प्रणति स्तुति बहुविधा एतस्तमस्तं मया सङ्कल्पे पूजा गिराणं प्रभो।
मृदङ्गकालः तथा साष्टाङ्ग समर्पितं तव विभो पूजा गृहाण प्रभु। आत्मा त्वं गिरिजामति सहचरा शरीरं प्रियं पूजा ते विषयगोरचना निद्रा समाश्रिते संचार पदयो प्रदक्षिणविधि यत्कर्मं करोति तदखिलं सम्बोधवाराधनं कृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं कृतं विहितं वा सर्वमेतं क्षमस्व।
आत्मा त्वं गिरिजामति सहचरा प्राणा शरीरं प्रियं पूजा ते विषयगोरनः निद्रा समाश्रित्यते। सञ्चार पदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यत्कर्म करोमि तत्त्वगिदं सम्बोधवाराधनम्। गीतं
जय जय करुणानिधे श्री महादेव शम्भो।
जय जय करुणानिधे श्री महादेव शम्भो।
यज्ञेन जज्ञमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन् तेनाकं मयि मानसतन्त्रपुरुषाद्या सन्ति देवाः।
मयजन्त देवास्थानि धर्माणि प्रथमान्य सन्नाते अनागं मयि मानसन्दर्भे सन्ति देवा।
तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमा शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
तुषारहारधवला या शुभ्रवस्त्रावृता या श्वेतपद्मासना शङ्कर सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय समर्पयामि।
एक बार बोलिए साम सदाशिवजी को गणेश भगवान को, सिद्ध बाबा को, पाणिनि तपोभूमि को, पाणिनि ऋषि को, यहाँ स्थापित सम्पूर्ण देवी देवताहरूको हिन्दू सनातन धर्मको ओम हर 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 शम्भो।
जय हो, जय। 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 हर हर।
बिहानको पूजाहरूको नित्यकर्म नि भर्खरै सिद्धियो है, राम्रोसित चाहिँ भयो। ल अब अगाडि गाइज, ल आज बिहानको खानामा के के बन्यो हेरौँ है त। भात अनि आलु बोडीको सब्जी, दाल। उता हाम्रा भान्से गुरु नीलकण्ठजीले काँक्राको सलाद काट्दै हुनुहुन्छ, सलाद पनि हो। अनि गाइज भर्खरै मेरो बिहान खानपिन मस्तसँग भयो, अनि हजुरहरू पनि भयो होला। अनि खानपिन गरेर अनि ब्रस स्रस गरेर हात सात च्याट्ट धोएर खुट्टा सुट्टा च्याक्क धोएर अब कपडा फेरेर अब यसो रुममा गएर अब आराम गर्ने। अब अहिले अब पूजासुजा केही छैन, कारण मान्छे नि खासै कोही आउनु होइन। अब साँझ आरती गर्ने बेला निस्किन्छ, म पनि त्योभन्दा पहिला काम भएर निस्किन त निस्किन्छ रुमबाट। चिसो अनि किन भन्दा भित्र आनन्द सिरकमा बस्नु आनन्द हुन्छ, तातो। अनि कोही भएर आउनु पर्ला, न पनि त्यस्तै हो। अहिले चाहिँ टाइम देख्न सक्नुहुन्छ साँझको 6 बजेर 5 मिनट जति गयो। अब सन्ध्या हुन लाग्यो, रात पर्न लाग्यो मतलब। अनि वरिपरिको मौसम चाहिँ यस्तो छ है, भ्यू देख्न सक्नुहुन्छ सामुन्नेमा। वहाँ त कति मस्तको देखियो हो, कति राम्रो स्वर्ग जस्तो। अनि यस्तो छ, पानी परेको थियो अनि भर्खरै बिदो भएछ। अनि म रुमबाट बाहिर निस्किँदैछु, म जान्छु अनि अगाडि के हुन्छ त्यो देखाउँला। म चाहिँ कपाल सपाल कोरेर च्याट्ट अनि कपडा सपडा यो लगाएर च्याट्ट ह्यान्डसम भएर आएको। अनि यता चाहिँ म यहाँ मन्दिरमा आइपुगिसकेँ, हेर्न सक्नुहुन्छ यो अगाडि मन्दिर कति राम्रो, भ्यू अनुसारको नि मन्दिर पनि कति राम्रो देखियो। त्यहाँ वरिपरि गएर देखाउँछु। यो पेटी जस्तोमा यो भयो, अनि उतातिर भयो, अनि यतातिर नि भयो, यतातिर नि भयो, चारवटा भयो, चारवटा कुरातिरको। यो पछाडिको भागको यो यता साइडको, यो पनि चारवटै कुना भनौँ। भित्तातिरको मेन गेट यो भयो है, मेन गेट यो भयो है। यहाँबाट ठ्याक्कै यसरी त्यहाँसम्म भयो। अनि यताको नि सट्टै यहाँदेखि ठ्याक्कै त्यहाँसम्म। गाई चाहिँ देख्न सक्नुहुन्छ भित्र चाहिँ यस्तो भयो, यतापट्टितिर यस्तो, माथितिर यस्तो भएको र उतातिर यस्तो यस्तो भयो, यत्तिको भइसक्यो। अनि गाइज मिस्त्री दाईहरू चाहिँ घर जानुभयो क्या सायद, यहाँ बजेटको पैसा, बजेट आएको पैसा सिद्धियो क्या, जति बनाऊ बनाऊ, अब चाहिँ बाँकी कहिले बन्छ अब हेर्दै जाऊँ। तपाईँलाई म यहाँ हुने बेलासम्म र यो बन्ने बेलासम्म मिलेसम्म मैले हजुरलाई देखाउँछु कम्प्लिट जो। तर अहिलेलाई अब कतिसम्म, अहिलेलाई यतिसम्म बन्यो। अब दाईहरू सायद जानुभयो क्या आज, दुईजना मात्र बाँकी हुनुहुन्थ्यो, जानुभयो क्या जस्तो लाग्छ। बिहानसम्म हुनुहुन्थ्यो यहीँ। अब चाहिँ कहिले बन्छ, अब जति हुन्छ जे हुन्छ अब हजुरलाई देखाउँछु मैले। देख्न सक्नुहुन्छ यहाँ श्री केपी शर्मा ओलीज्यूद्वारा, केपी शर्मा ओली आएर यहाँ यो मन्दिरको उद्घाटन भएको। यो चाहिँ मन्दिरको चाहिँ आएको चाहिँ 12 महिना 27 गते है, चैतको 27 गते गएको 21 सालमा।
Close till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go.
सामुन्नेमा देख्नुभयो होला नि सूर्य अस्ताउन लाउन ह, कति मिठो देखिनु ह क्या। मैले औँला यस्तो गर्दा नि हेर्नु दामी देखिन्छ नि। अनि म गर्दा नि वाउ सनसेट। भर्खरै साँझको नित्यकर्महरू पूजाहरूको सिद्धियो। ल गाइज, आज हाम्रो साँझको खानामा के के बनाएको हेरौँ है त। आज साउनको 15, अनि यता सब्जी बोडी र लौका आलुको, अनि घिउ पनि हाम्रा भान्से त नीलकण्ठ उता हाम्रा गुरुजी खान लाउनु ह।
यसमा राखिदिउँ।
मैले खान्छु र अगाडि। अझै साँझको समय चाहिँ 8 बजेर 8 मिनट जति गयो। एक अङ्खरा मैले तातो पानी लिएर जानु लाग्यो कोठामा। राति सुत्दाखेरि फेरि सुत्नुभन्दा अगाडि तिर्खा सिर्खा लाग्न सक्छ बिचमा सुतिसकेपछि पनि। त्यसपछि अब यताको मौसम चिसो छ नि त, त्यही भएर तातो पानी पिउनु पऱ्यो। त्यही भएर कटौराले ढाकेर लिएर जाने चट्ट। मेरो साँझको खानपिन मस्तसँग भयो। अनि ब्रस सरस गरेर हात खुट्टा च्याट्ट धोएर फ्रेस भएर उभिएर भ्लग भिडियो स्टार्ट गरिसकेको। अनि गाइज, जीवन एन्ड मनी छ जसले अन्तिम समयमा उहाँहरूलाई धेरै धेरै धन्यवाद र नहेर्दै हेरिदिनु र हाम्रो भ्लगमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको माया सपोर्टले गर्दा हामी अगाडि बढ्न सक्ने, नत्र सकेन। त्यही हो गाइज, भोलि नयाँ भ्लगमा भेटौँला। आजलाई यति नै। Love you guys, take care, good night, tata, bye.
Half a year to get over you.